आजबाट भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। डिप बोरिङ समाधान होइन भन्दै काठमाडौँमा मधेसका युवाहरूको प्रदर्शन। अब सवारी चालक लाइसेन्सको अवधि 10 वर्ष हुने। चुच्चे नक्साले बिच्किएको भारत सीमा व्यवस्थापनमा सहमत, 6 वर्षदेखिको ब्रेक खुल्यो। बहुविवाह गर्न पाउने कानुनको मस्यौदा तयार। बहुविवाहको कानुन ल्याउन लागेको भन्दै बिनु यादवको आमरण अनसन। बोलेको हो भने पार्टीमा बस्ने ठाउँ रहेन भन्दै झलनाथको अभिव्यक्तिमा माधवको प्रतिक्रिया। स्थायी कमिटीमा प्रचण्डको 10 बुँदे ब्रिफिङ, सरकार होइन संगठन निर्माणमा जोड दिउँ। तानाशाह बन्न खोज्नु भएको हो भन्दै अध्यक्ष नेपाललाई सम्मानित नेता झलनाथ खनालको प्रश्न। एमाले विभाजन गलत रहेछ, विद्रोह पुष्टि भएन भन्छन् झलनाथ खनाल। आमाले छोडेर गइन् बाबुको मृत्यु, सुरेन्द्रका छोरीहरूको बिचल्ली, संरक्षणका लागि सहयोगको अपिल। प्रहरीको गुण्डा अपरेसन, चक्रे मिलनसहित 19 जना विरुद्ध मुद्दा दायर, 28 जना हाजिरी जवानीमा छाडियो। विधिभन्दा बाहिर गएर सार्वजनिक रूपमा बोल्दा राम्रो सन्देश गएन भन्दै जनार्दन बारे प्रचण्डको टिप्पणी। अमलेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन निर्माण सुरु। किसानलाई तत्काल राहत दिन प्रतिपक्षी दलहरूको माग, मुख्यमन्त्रीलाई बुझाए ज्ञापन पत्र। काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको घर अभियान सुरु। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट तोक्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। संघीय संसदबाट एकैपटक 76वटा ऐन संशोधन बुधबारदेखि लागू। सिन्धुलीमा रुखले किच्दा 2 जनाको मृत्यु, 3 जना घाइते। अब म्यानपावर कम्पनीले वार्षिक 100 कामदार नपठाए पनि लाइसेन्स भने रद्द नहुने। जुलाईमा 70,000 बाह्य पर्यटकले गरे नेपालको भ्रमण। मन्त्रीको पारिश्रमिक र सुविधा राजपत्रमा सूचना प्रकाशित गरेर सरकारले तोक्ने। देशभरका 22,078 कैदी मध्ये 6,889 जना कैदीबन्दी लागु औषध सम्बन्धी मुद्दाका। मुक्त कमैया हलियाको प्रमाणका आधारमा जग्गा दिने अधिकार भूमि व्यवस्था समाधान आयोगलाई। भूमिहीनलाई जग्गा उपलब्ध गराउन नसक्दा स्वयं सरकारले खरबौं राजस्व गुमाउनु परेको छ भन्छन् मन्त्री थापा। भूमि विधेयक संविधानभन्दा माथि हो भन्दै नगरपालिका सङ्घको प्रश्न। 19 वर्षमा महाकाली आयोजनाको भौतिक प्रगति 26%। कृषि क्षेत्रमा लगानी प्रवर्धनका लागि 90 करोड रुपियाँको कर्जा सुरक्षण कोष। सरकारले सातै प्रदेशमा युवाका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने। चेम्बर अफ कमर्स भन्छ संस्थापक सेयर स्वत सर्वसाधारणमा परिणत नहुने निर्देशिका अव्यवहारिक भयो। शिक्षा नीति तथा कानुन निर्माणमा निजी क्षेत्रको सहभागिता अपरिहार्य र सुनिश्चित गर्न माग। अब सेयर कारोबार खाता खोल्दा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिने। एसियाली पारा तेक्वान्दोमा पलेसालाई काँस्य पदक प्राप्त। लस एन्जल्स ओलम्पिकको क्रिकेट छनौट प्रस्ताव, पाकिस्तान र न्युजिल्यान्डले ओलम्पिक गुमाउन सक्ने। पाकिस्तानलाई लागू 19% कर, अन्य दक्षिण एसियाली देशलाई कति, हेर्नुहोस् आजको समाचारमा। ट्रम्पले 25% कर लगाएपछि भारतले F-35 fighter jet सम्झौता रद्द गर्दै। प्यालेस्टाइनलाई स्वतन्त्र देशको मान्यता दिने पोर्चुगलको तयारी। पाकिस्तानमा इमरान खानको पार्टीका 166 नेतालाई 10 वर्षको जेल सजाय, पार्टीले भन्यो राजनीतिक षड्यन्त्र। र स्वास्थ्य सम्बन्धी जानकारीमा बेवास्ता नगरौँ, मधुमेहले निम्त्याउन सक्छ यी 11 जटिलता लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 17 गते शनिबार, इस्वी सम्वत अगस्त 2 2025। आज साउन शुक्ल पक्ष अष्टमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ भारी वर्षा सम्बन्धी प्रसङ्गबाट। जल तथा मौसम पूर्वानुमान महाशाखाले आजबाट देशका धेरै स्थानमा वर्षा हुने पूर्वानुमान गरेको छ। आजदेखि आगामी 3 दिन अहिलेको तुलनामा धेरै वर्षा हुने देखिन्छ, मौसमविदले भनेका छन्। यो अवधिमा विभागले भारी वर्षा हुने पूर्वानुमान गरेको छ। धेरै भारी वर्षा हुने सम्भावना पनि हुन सक्छ। यो पटक अहिलेसम्म धेरै वर्षा नभएका क्षेत्रहरूमा पनि वर्षा हुने पूर्वानुमान छ। मधेस र लुम्बिनी प्रदेशका दक्षिणी इलाकामा वर्षा नहुँदा खडेरी लागेको छ। यी क्षेत्रमा पनि यो पटक वर्षा हुने पूर्वानुमान गरिएको छ।
सरकारले मधेसलाई सुक्खा सङ्कटग्रस्त क्षेत्र घोषणा गरे पनि दीर्घकालीन योजना नल्याएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर सङ्घ सरकार र प्रदेश सरकार डिप बोरिङ गाड्ने जस्ता अल्पकालीन योजनामा लागेको भन्दै युवाहरूले आक्रोश पोखेका हुन्। डिप बोरिङ समस्याको समाधान होइन, दिगो समाधानको व्यवस्था गर जस्ता नारा लगाउँदै मधेसका युवाहरू शुक्रबार काठमाडौँको माइती घरमा भेला भएर सरकारको ध्यानाकर्षण गराएका छन्। चुरे संरक्षणमा जोड दिनुपर्ने भन्दै उनीहरूले सुक्खा प्रभावित किसानहरूलाई तत्काल राहत प्याकेजको व्यवस्था गर्न पनि माग गरेका छन्। त्यस्तै किसानलाई 24 घण्टा निशुल्क बिजुली उपलब्ध गराउनु पर्ने, तराई मधेसका किसानलाई नगद क्षतिपूर्ति दिनुपर्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर युवाहरू प्रदर्शनमा उत्रिएका थिए। मधेस कृषि जल आन्दोलन सङ्घर्ष समितिको ब्यानरमा युवाहरू भेला भएका थिए। सवारी चालक अनुमति पत्र लाइसेन्सको बहाल अवधि 10 वर्ष पुगेको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरेसँगै बहाल अवधि 10 वर्ष पुगेको हो। जसअनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049मा रहेको लाइसेन्स अवधि 5 वर्षबाट बढाएर 10 वर्ष कायम गरिएको हो। ऐनको दफा 54 को उपदफा 3 मा लाइसेन्स बहाल हुने अवधिबारे उल्लेख छ। संशोधित व्यवस्था अनुसार यस्तो अवधि अब 10 वर्ष बहाल हुने भएको छ। लाइसेन्स नवीकरणबाट मान्य हुने अवधि समेत अब 10 वर्ष पुर्याइएको छ। यसअघि नवीकरण हुँदा मान्य हुने अवधि 5 वर्षको थियो। नेपाल भारत सीमा समस्या सुल्झाउने काममा 6 वर्षदेखि लाग्दै आएको ब्रेक यसै साताबाट खुलेको छ। ब्रेक खुलेसँगै दुई देशको सीमा व्यवस्थापन कार्यले पनि गति लिने भएको छ। लामो समयदेखि पेन्डिङ रहेको नेपाल भारत सीमा व्यवस्थापनले अब गति लिने भएको छ। सीमा व्यवस्थापनलाई अगाडि बढाउन भारत सहमत भएको छ। भारतको नयाँ दिल्लीमा यसै साता भएको नेपाल भारत सीमा कार्य समूह बीडब्ल्यूजीको बैठकमा सहभागी एक नेपाली प्रतिनिधिले बाह्रखरीसँग बताएका छन्। बीडब्ल्यूजीको सातौं बैठक यही साउन 13 गते नयाँ दिल्लीमा बसेको थियो। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व संरक्षण विभागका महानिर्देशक प्रकाश जोशीले गर्नुभएको थियो। भारतीय प्रतिनिधि मण्डलको नेतृत्व भारतका संरक्षक महानिर्देशक हितेश कुमार यश मकवानाले गर्नुभएको थियो। सहभागी नेपाली प्रतिनिधिका अनुसार यो साता नेपाल भारत सीमा व्यवस्थापनमा तीनवटा महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्। पहिलो, 6 वर्षदेखि रोकिएको बीडब्ल्यूजीको बैठक बस्नु आफैमा ठूलो उपलब्धि हो। दोस्रो, बैठकमा नेपाल र भारत दुवै पक्ष एउटै कित्तामा उभिएका छन्। त्यो हो सीमा व्यवस्थापन अघि बढाई समस्या समाधान गर्दै जाने। तेस्रो महत्त्वपूर्ण उपलब्धि भनेको दुवै देश एउटा कार्ययोजना बनाउँदै त्यसअनुसार 3 वर्षभित्र नेपाल भारत बीचका सम्पूर्ण सीमा समस्या समाधान गर्न सहमत भएका छन्। बैठकमा सहभागी एक नेपाली प्रतिनिधिले भनेका छन्। बीडब्ल्यूजी सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता सीमा विवादमा भने प्रवेश गर्ने छैन। ती भारतद्वारा अतिक्रमित नेपाली भूमि सम्बन्धी विवाद सुल्झाउने जिम्मेवारी दुई देशबीचको परराष्ट्र सचिव स्तरीय समितिलाई रहेको उहाँले बताउनु भएको छ। सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता सीमा विवाद सुल्झाउने म्यान्डेट हामीलाई दिएको छैन, त्यसैले बीडब्ल्यूजीले त्यसमा प्रवेश गर्दैन, उहाँले भन्नुभयो। बाँकी क्षेत्रमा रहेका सीमा समस्या समाधानमा अब बीडब्ल्यूजी द्रुत गतिमा अगाडि बढ्छ। यसअघि बीडब्ल्यूजीको छैटौं बैठक सन् 2019 अगस्टमा बसेको थियो। त्यसयता गत मंगलबार मात्र बैठक बसेको हो। यस बीचमा सीमा समस्या समाधानका लागि नेपालले बीडब्ल्यूजीको बैठक बस्न पटक पटक अनुरोध गरे पनि भारतले भने मानेको थिएन। मुलुकी अपराध संहिता लागू भएको दिन 1 भदौ 2075 देखि पूर्णतः निषेध रहेको बहुविवाहलाई निश्चित परिस्थितिमा छुट दिने गरी सरकारले कानुन ल्याउन लागेको छ। विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी संहिताको धारा 175 संशोधन गर्न लागि हो। कानुन मन्त्रालयले यसको मस्यौदा तयार गरिसकेको छ। दोस्रो विवाह हुनै नसक्ने कानुनी अवस्थाले महिला पीडित हुन पुगेकाले कानुन संशोधन गर्ने तयारी अगाडि बढाएको मन्त्रालयले जनाएको छ। विवाह गर्ने हक स्वतन्त्र हो नि, कसैको मन पहिलो श्रीमतीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो। धेरै महिला सडकमै आइपुगे, कानुन मन्त्रालयका सचिव पाराश्वर ढुङ्गाना बताउनुहुन्छ। त्यसलाई रोक्न हामीले शर्तसहितको दोस्रो विवाहलाई कानुनी मान्यता दिने व्यवस्था गर्न लागेका छौँ। मौजुदा कानुनमा विवाह भइसकेको अवस्थामा अर्की महिलाबाट बच्चा जन्मिए दुवै पुरुष र महिला बच्चाका लागि बाबुआमा हुने बच्चाले पाउने सबै अधिकार पनि बाबुआमाबाट पाउने, तर उनीहरूको सम्बन्ध पति पत्नीको हुन नसक्ने प्रावधान छ। बहुविवाह गर्नेलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000 रुपियाँसम्म जरिमानाको कानुनी व्यवस्था छ। मुलुकी अपराध संहिताको दफा 175मा बहुविवाह गर्न नहुने भनिएको छ। त्यस अन्तर्गतको उपदफा 1मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा दोस्रो विवाह गर्न नहुने उल्लेख गरिएको छ। यसलाई संशोधन गरेर विधिको मस्यौदामा विवाहित पुरुषले भन्नुको सट्टा कुनै पनि विवाहित व्यक्तिले भन्ने राखिएको छ। यसले महिला र पुरुष दुवैलाई बहुविवाह।
गर्नबाट रोक लगाउँछ, सचिव ढुङ्गानाले भन्नुभयो। हालको व्यवस्थामा महिलालाई दोस्रो विवाह गर्न छुट दिए जस्तो अवस्था थियो, अब त्यो अन्त्य हुनेछ। उपदफा 2 मा कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग महिलाले विवाह गर्नु हुँदैन लेखिएको छ, जसलाई विधेयकको मस्यौदाले खारेज गरिदिएको छ। उपदफा 3 मा पति पत्नीको अंश बन्डा भए दोस्रो विवाह गर्न सक्ने प्रावधान छ। संशोधन विधेयकको मस्यौदामा यसलाई यथावतै राखिएको छ। बहुविवाह गर्नेलाई हुने कैद सजाय र जरिवाना सम्बन्धी व्यवस्था रहेको उपदफा 4 लाई पनि यथावत राखिएको छ। हालको ऐनको दफा 5 मा बहुविवाह स्वत बदर हुने उल्लेख छ। संशोधित मस्यौदामा भने झुक्क्याएर गरिएको विवाह स्वत रद्द हुने र त्यसमा सजाय पनि हुने, तर महिला गर्भवती भए वा बच्चा जन्मिए विवाह बदर नहुने उल्लेख गरिएको छ। सरकारले बहुविवाह गर्न पाउने कानूनको मस्यौदा ल्याउन लागेको भन्दै उक्त कानून खारेजी विरुद्ध बिनु यादवले माइती घरमा आमरण अनसन सुरु गरेकी छन्। आफ्नै प्रेमीबाट बलात्कृत भएको भन्दै 7 वर्षदेखि न्याय माग्दै आइरहेकी बिनु यादवले माइती घरमा बहुविवाह विरुद्ध सेतो सारी लगाएर आमरण अनसन गरेकी हुन्। प्रहरी प्रशासन र अदालतमा धाइरहेकी तर कतैबाट न्याय पाउन नसकेपछि उनी बहुविवाह गर्न पाउने कानून ल्याउने सरकारको तयारीप्रति विरोध जनाउँदै सडकमा अनसनमा बसेकी हुन्। यसअघि उनी पटक पटक माइती घरमा अनसन बसेकी थिइन्। आफ्नै प्रेमीबाट बलात्कृत भएको उजुरी लिएर उनी 29 वैशाख 2075मा कालीमाटी स्थित प्रहरी कार्यालय पुगेकी थिइन्। त्यहाँबाट सुरु भएको उनको न्याय यात्रा अझै टुङ्गिएको छैन। 25 मङ्सिर 2076मा भद्रकाली मन्दिरमा प्रदीप र बिनुको विवाह भएको थियो। त्यसपछि रामेछाप स्थित श्रीमानको घर गएपछि उनीमाथि निरन्तरै हिंसा भएको बिनुको भनाइरहेको छ। जबरजस्ती गर्भपतन समेत गर्न लगाएको उनी सुनाउँछिन्। मेरा हात खुट्टा बाँधेर जबरजस्ती गर्भपतनको औषधि समेत खुवाए। घरेलु हिंसा असह्य भइरहँदा काका ससुरा नाता पर्ने पवन कठायतले नै आफूमाथि जबरजस्ती करणको प्रयास गरेको उनको भनाइरहेको छ। 7 असोज 2077मा बिनु विरुद्ध श्रीमान प्रदीपले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरे। 7 वैशाख 2079मा रामेछाप जिल्ला अदालतका न्यायाधीश बद्री प्रसाद ओलीको इजलासले सम्बन्ध विच्छेद हुने फैसला गर्यो। फैसलाको दिन बिनुले अदालतमा विष पिएकी थिइन्। काका ससुराले आफूमाथि जबरजस्ती करणको प्रयास गरेको भन्दै अदालत पुगेकी थिइन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री एवं पार्टीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्तिप्रति कडा प्रतिक्रिया दिनुभएको छ। खनालले बोलेको साँचो भए पार्टीमा बस्ने ठाउँ नरहेको नेपालले बताउनु भएको हो। विराटनगरमा पत्रकारहरूको प्रश्नमा अध्यक्ष नेपालले झलनाथ खनालसँग राजीनामाको विकल्प बाँकी रहेको उहाँले बताउनु भएको छ। एमाले विभाजन गलत रहेछ भन्ने खनालको अभिव्यक्तिप्रति पत्रकारहरूको प्रश्नमा नेपालले यस्तो बताउनु भएको हो। अचेल त एआईको जमाना छ, बोल्दै नबोलेको कुरा पनि आइदिन्छ, स्वर मिलाएर माधव नेपाल हाँस्दै भन्नुभएको छ। त्यो हो भने पार्टीबाट विदा गरिदिनु पर्छ नि, यो पार्टीमा बस्ने ठाउँ नै रहेनछ नि, नैतिकताको आधार छैन। उहाँले थप्नुभयो, खुरुक्क राजीनामा दिनुपर्छ, विदा भएर जानुपर्छ। खनालले एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताउनु भएको थियो। इमेज टेलिभिजनमा पत्रकार जगदीश खरेललाई अन्तर्वार्तामा खनालले भन्नुभएको छ, जति बेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म। एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म। पुष्टि नहुनुको अर्थ गलत गरियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भित्रको आन्तरिक कलह सतहमा आएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीप्रति टिप्पणी गर्दै उहाँमाथि तानाशाह बन्न खोजेको गम्भीर आरोप लगाउनु भएको छ। हालै एक टेलिभिजन अन्तर्वार्तामा नेता खनालले नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको टिप्पणी गरेपछि अध्यक्ष नेपालले प्रतिवाद गर्नुभएको थियो। खनालको उक्त अभिव्यक्तिको प्रतिक्रियामा अध्यक्ष नेपालले सार्वजनिक रूपमै पार्टी छोडेर जान सक्ने अभिव्यक्ति दिनुभएको थियो। अध्यक्ष नेपालले उक्त अभिव्यक्तिपछि शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानीमा सम्मानित नेता झलनाथ खनालले अध्यक्ष नेपालको भनाई अत्यन्तै अशोभनीय, गैर जिम्मेवार एवं तानाशाही प्रवृत्तिको भएको बताउनु भएको छ। उहाँले पार्टीभित्र रचनात्मक आलोचना र बहसको ढोका बन्द गर्न खोजिएको संकेत गर्दै आक्रोश व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउने र भत्काउने खेलमा नभई संगठन बलियो बनाउने विषयमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। शुक्रबारदेखि सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले 10 बुँदे ब्रिफिङ मार्फत संगठन निर्माणमा पार्टीलाई केन्द्रित बनाउनु पर्नेमा जोड दिएको पार्टी सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। बैठकमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेका 10 बुँदे ब्रिफिङलाई उद्धृत गर्दै पौडेलले भन्नुभयो, पार्टीको आन्तरिक कुरा पार्टीभित्रै गरौँ, बाहिर नलैजाउँ भन्ने उहाँको कुरा छ। सरकार बनाउने भत्काउनेमा अहिले हाम्रो कुनै जमर्को छैन, यो विषयमा नलागौँ। पौडेलका अनुसार पार्टीको स्थगित अभियान वर्षा सकिएपछि सुरु गर्ने अध्यक्षको प्रस्ताव रहेको छ। पार्टीको अभियान सकिएपछि केन्द्रीय कमिटी बैठक बस्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, सो केन्द्रीय कमिटी बैठकले पार्टीको महाधिवेशनको मिति तय गर्छ। समाजवादी मोर्चालाई बलियो बनाउने गरी पार्टी लागि परेको भन्दै उहाँले मोर्चाबीच एकीकरणको प्रयास पनि भइरहेको बताउनु भएको छ। माओवादी पार्टीको स्थायी कमिटी बैठक 3 दिनसम्म चल्नेछ।
दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 6 लैनचौरका सुरेन्द्र बहादुर शाहीका 3 छोराछोरीको बिचल्ली भएको छ। एक वर्षअघि सुरेन्द्रकी श्रीमतीले दोस्रो विवाह गरेको र सुरेन्द्रको पनि मृत्यु भएपछि छोराछोरीको बिचल्ली भएको हो। 33 महिना मलेसियामा रोजगारी गरेर घर फर्किएका 28 वर्षीय सुरेन्द्रको गत साउन 11 गते बिहान दैलेखको दुल्लु नगरपालिका 11 कैलकुना स्थित छापघाट खोला किनारमा शव फेला परेको थियो। असार 32 गते नेपाल फर्किएका सुरेन्द्र दैलेखमा रहेका आफन्तलाई भेट्न नपाउँदै बाटोमै शव भेटिनुले हत्या भएको हुन सक्ने आशंका गरिएको छ। सुरेन्द्रका 3 छोराछोरी 4 वर्षका आशिष साई, 6 वर्षकी सुशीला साई र 7 वर्षीय रविना साई छन्। रविना कक्षा 3 मा पढ्छिन् भने आशिष र सुशीला भर्खरै बाल विकासमा भर्ना भएका छन्। सुरेन्द्रका दाई नाता पर्ने दीपक साईले सुरेन्द्रको घर आर्थिक अवस्था निकै कमजोर भएकाले छोराछोरीको पालन पोषण र संरक्षणका लागि सबैले सहयोग गरिदिन आग्रह गरेका छन्। उनले भने, घरको पारिवारिक अवस्था नाजुक छ। सानो एक तलाको कच्ची घरमा सुरेन्द्रका 3 छोराछोरी र बुबा आमा बस्दै आएका छन्। आर्थिक अवस्था कमजोर छ। टुहुरा बालबालिकाका लागि हामीले सहयोगको अपिल गरेका छौँ। उनले थपे, उनका छोरा सानै भएको हुँदा छोराले काजक्रिया गर्न नसक्ने भएकाले उनको अङ्कलले काजक्रिया गरेका छन्। यता सुरेन्द्रको शव जिल्ला अस्पताल दैलेखमा पोस्टमार्टम गरेर पादुका खोलामा अन्त्येष्टि गरिसकिएको छ। प्रहरीले घटनाको बारेमा अनुसन्धान जारी राखेको जनाएको छ। आफन्तहरूले सुरेन्द्रको हत्या भएको आशंका गर्दै घटनामा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन माग गरिरहेका छन्। बुधबार राति 12:30 महाराजगञ्ज स्थित होटल साम्बालाबाट नियन्त्रणमा लिएका गुण्डा नायक चक्र मिलनसहित 19 जना विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी मुद्दा दायर गरेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरी उनीहरूलाई जिल्ला प्रहरी परिसर भद्रकालीको जिम्मा लगाएको थियो। विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको आशंकामा पक्राउ गरिएका 47 मध्ये 28 जनाको कुनै किसिमको आपराधिक संलग्नता नदेखिएपछि हाजिर जवानीमा छाडिएको जिल्ला प्रहरी परिसर भद्रकालीका एसपी कुलदीप चन्दले बताउनु भएको छ। चक्रे मिलनसहित 19 जनामाथि अनुसन्धान गर्न 7 दिनको म्याद थप भएको छ। यसबाहेक पक्राउ परेकाहरूलाई आफन्तको जिम्मा लगाइसकिएको एसपी चन्दले बताउनुभयो। बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने कार्य अगाडि बढेको छ। नेपाल आयल निगमले शुक्रबार लोथरमा परियोजनाको फिल्ड कार्यालय स्थापना गरेर दोस्रो चरणको पेट्रोलियम पाइपलाइन विस्तारको काम सुरु गरेको हो। राप्ती नगरपालिका 1 लोथर स्थित करिब 23 बिघा 12 कट्ठा जग्गामा अत्याधुनिक सुविधा सहितको ग्रिनफिल्ड टर्मिनल निर्माण गरिने निगमले जनाएको छ। आइओसीको मोतिहारी डिपोमा रहेको पम्प हाउसबाटै लोथरसम्म पाइपलाइनका लेग पेट्रोलियम पदार्थ पम्पिङ गर्ने व्यवस्था गरिने निगमले जनाएको छ। अम्लेखगञ्जदेखि लोथरसम्म 62 किलोमिटरको दूरीमा 10.75 इन्चको पाइपलाइन बिछ्याउने निगमले बताएको छ। परियोजनाका प्रमुख प्रदीप कुमार यादवले पेट्रोलियम पाइपलाइन विस्तार परियोजना शुक्रबारदेखि सुरु भएको बताउनु भएको छ। सम्पूर्ण कागजी प्रक्रिया पूरा भएको छ, अब कार्यान्वयन सुरु भयो, उहाँले भन्नुभयो। शनिबारबाट सडक निर्माण गर्ने आइओसीसँग समन्वय गर्ने काम सुरु हुन्छ। 3 वर्षभित्र निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउँछौँ, उहाँले बताउनु भएको छ। यादवले पाइपलाइन परियोजनाबाट पेट्रोलियम पदार्थ ढुवानी गर्दा वातावरणीय प्रभाव न्यून हुने, पेट्रोलियम पदार्थको चोरी तथा मिसावट कम हुने उहाँको भनाइरहेको छ। सुक्खाग्रस्त मधेसका किसानलाई राहत प्रदान गर्न सरकारले ढिलासुस्ती गरेको भन्दै विपक्षी दलहरूले मुख्यमन्त्री सतीश कुमार सिंहलाई 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। विपक्षी दलहरूको संयुक्त प्रतिनिधि मण्डलले दिएको ज्ञापन पत्रमा सुक्खाग्रस्त क्षेत्रको तत्कालीन समस्यालाई सम्बोधन गर्न सरकार असंवेदनशील बनेको आरोप समेत लागेको छ। सुक्खाग्रस्त क्षेत्रहरूमा तत्काल सिंचाईको व्यवस्था गर्न, किसानहरूलाई कृषि ऋणमा छुट दिलाउन संघीय सरकारलाई सिफारिस गर्न, मल र खाद्यको न्यायोचित वितरण सुनिश्चित गर्न, वीरगञ्ज लगायत मधेसका सहरी तथा ग्रामीण क्षेत्रमा देखिएको खानेपानीको चरम अभाव समाधान गर्न आवश्यक व्यवस्था मिलाउन पनि माग गरेको छ। त्यस्तै जल सङ्कट समाधानका लागि चुरे क्षेत्रको संरक्षण र जलाशय निर्माणमा दीर्घकालीन योजना अगाडि बढाउन कृषि ज्ञान केन्द्र मार्फत बोरिङ जडानको सूचना झन्झटिलो र विभेदपूर्ण भएको भन्दै सबै पालिकालाई समेट्न र 2 बिघाको लाल पूर्जा बाध्यता हटाउन, नदी नाला कुलो पौनी पोखरीको जीर्णोद्धार गरी सतह सिंचाई सुविधा विहीन क्षेत्रलाई प्राथमिकताका साथ राख्न समेत उल्लेख गरिएको छ। नेपाल प्रहरीका महानिरीक्षकले काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको घर अभियान सुरु भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही समय पहिला सुरु गरेको लागु औषध विरुद्धको महाअभियान महत्त्वपूर्ण साबित भइरहेको बताउनु भएको छ। साथै उहाँले काठमाडौँ उपत्यकामा ललितपुर महानगरपालिकाबाट लागु औषध विरुद्धको घर अभियान सुरु भएको जानकारी दिनुभएको छ। यसले घर, समाज र देशलाई नै सुरक्षित बनाउने जिकिर गर्नुभयो। यसको प्रभावकारी कार्यान्वयनका लागि समन्वय र सहकार्य जरुरी रहेको पनि उहाँले बताउनु भएको छ। महानिरीक्षक थापाले लागु औषध विरुद्धको महाअभियान लागु औषध नियन्त्रणका लागि महत्त्वपूर्ण साबित भएको बताउनुभयो। यसलाई अझै प्रभावकारी बनाउन थप योजना र रणनीति बनाउन जरुरी रहेको पनि उल्लेख गर्नुभएको छ।
सर्वोच्च अदालतले रुकुम पूर्वको सदरमुकाम रुकुमकोट तोक्ने निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले रुकुम पूर्वका प्रमुख दलका स्थानीय, प्रदेश र संघका जनप्रतिनिधिहरूले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको हो। अदालतको अर्को पेशी साउन 20 गतेका लागि तोकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले साउन 7 गते रुकुम पूर्वको सदरमुकाम सिस्ने गाउँपालिका 5 र 6 स्थित रुकुमकोटमा तोक्ने निर्णय गरेको थियो। नेपाली कंग्रेसबाट निर्वाचित प्रतिनिधि सभा सदस्य कुसुम देवी थापा, माओवादीबाट निर्वाचित लुम्बिनी प्रदेशसभा सदस्य सरुन पुन मगर र दिलकुमारी बुढा मगर, पुथा उत्तरगंगा गाउँपालिकाका अध्यक्ष पुनिराज घरती मगर र भूमे गाउँपालिकाका अध्यक्ष ओम प्रकाश श्रेष्ठले र नेकपा एमालेबाट निर्वाचित प्रदेशसभा सदस्य सरिता पुन मगरले सरकारको निर्णय विरुद्ध रिट दर्ता गरेका थिए। संघीय संसदले केही नेपाल ऐन मार्फत एकै पटक 76वटा ऐनलाई संशोधन गरेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएर बुधबारदेखि लागू भएका यी संशोधनले समसामयिक आवश्यकता अनुसार ऐनमा सुधार ल्याउने सरकारको अपेक्षा रहेको छ। संघीय संसदका दुवै सदनबाट पारित विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले गत बुधबार गर्नुभएको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेकै दिन साउन 14 गतेदेखि संशोधित व्यवस्था लागू भएका छन्। यस संशोधनले सरकारी कामकाजी प्रक्रियामा पारदर्शिता र सुधार ल्याउने अपेक्षा गरिएको छ। संशोधित ऐनले नेपालका विभिन्न सामाजिक र कानुनी संरचनालाई समृद्ध बनाउन सहयोग पुर्याउने अपेक्षा पनि गरिएको छ। केही नेपाल ऐन मार्फत 2041 सालदेखि 2050 सालसम्मका 16वटा ऐन संशोधन भएका छन् भने 2051 सालदेखि 2060 सालसम्मका 8वटा ऐन संशोधन भइसकेका छन्। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 9 बस्तीपुरमा रुखले किच्दा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। शुक्रबार दिउँसो अविरल वर्षासँगै आएको पहिरोले सालको रुख टहरामा खसेको थियो। घटनामा टहरामा ओत लागेका 9 वर्षीय सार्की थिङ र 16 वर्षीय शान्ता गोलेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्यप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुवैजनाको घटनास्थलमा मृत्यु भएको हो। त्यस्तै 14 वर्षीय सृजना माया, 15 वर्षीय सन्दा भोलन र 7 वर्षीय सुशील थिङ घाइते भएका छन्। तिनैजनालाई उपचारका लागि हेटौँडा अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। अब लगातार 2 वर्षसम्म वार्षिक 100 जना पनि कामदार विदेश पठाउन नसकेको अवस्थामा पनि म्यान पावर कम्पनी नवीकरण हुने भएका छन्। केही नेपाल ऐन संशोधन मार्फत सरकारले वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि ऐनको दफा 13 को उपदफा 1 घ 2 मा लगातार 2 वर्षसम्म वार्षिक 100 जना पनि कामदार पठाउन नसकेको अवस्थामा म्यान पावर कम्पनीको इजाजत पत्र रद्द गर्ने व्यवस्था थियो। उक्त व्यवस्था संशोधन मार्फत हटाइएको हो। यद्यपि हरेक वर्ष मन्त्रीपरिषद बैठकले पटक्कै निर्णय गर्दै लगातार 2 वर्षसम्म कम्तीमा 100 जना कामदार नपठाउने म्यान पावर कम्पनीलाई नवीकरण गर्ने व्यवस्था गर्दै आएको थियो। सन् 2025 को जुलाई महिनामा नेपालले कुल 70,193 जना अन्तर्राष्ट्रिय पर्यटकलाई स्वागत गरेको छ। यो संख्या अघिल्लो वर्षको जुलाई महिनाको तुलनामा 8.7% बढी हो। नेपाल पर्यटन बोर्डका अनुसार महामारी पूर्वको अवस्था सन् 2019 को अप्रिल महिनासँग तुलना गर्दा जुलाई 2025 मा नेपाली पर्यटक आगमनमा 99% रिकभरी गरेको छ। सन् 2025 को जनवरीदेखि जुलाईसम्मको पहिलो 7 महिनामा नेपालमा कुल 6,47,882 जना अन्तर्राष्ट्रिय पर्यटक आगमन भएको छ, जुन महामारी पछिको कुनै पनि वर्षको तुलनामा उच्चतम आगमन हो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले यो संख्याले नेपालको पर्यटन पुनरुत्थान र विश्वभर फेरि एकपटक लोकप्रिय गन्तव्यका रूपमा स्थापित हुँदै गएको बताउनु भएको छ। जुलाईमा कुल आगमन मध्ये सबैभन्दा बढी भारतबाट मात्रै 27,152 जना अर्थात् 38.7% पर्यटक आएका छन्। दोस्रो स्थानमा चीनबाट 6,890 जना 9.8%, तेस्रोमा अमेरिकाबाट 6,626 जना 9.4%, बङ्गलादेशबाट 4,413 जना 6.3% र बेलायतबाट 3,547 जना 5.1% पर्यटक नेपाल आएको पर्यटन बोर्डले बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव नेपालले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गर्नुको औचित्य पूरा गर्न असफल भएको दावी गर्नुभएको छ। पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै नेकपा यसभित्र अहिले निराशा देखिएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, जनताले रोजेको पहिलो पार्टी हुँदा पनि विभाजनको कारणले पहिलो पार्टी बन्न सकेन। एमाले विभाजन गरेर अलग पार्टी बनाउँछौँ र एमालेको विकल्प खडा गर्छौँ भन्ने ठानेका थिए। आज उहाँहरूमा निराशा र हताश देखिन्छ। उहाँले एकीकृत समाजवादीको भविष्य नरहेको भन्दै नेताहरूलाई आफ्नो घर फर्किन आग्रह गर्नुभएको छ। उहाँले थप्नुभयो, एक थरी नेताहरू सार्वजनिक रूपमै पार्टी विभाजन गलत थियो भन्न थाल्नु भएको छ। अर्का थरी नेताहरू अलग पार्टी चलाउन सकिँदैन, माओवादीसँगै एकता गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। उहाँले जुन उद्देश्यले पार्टी विभाजन गर्नुभएको थियो त्यसमा पूर्ण रूपमा असफल भएको उहाँको दावी रहेको छ।
सरकारले अब राजपत्रमा सूचना प्रकाशित गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको पारिश्रमिक तथा सेवा सुविधा तोक्ने व्यवस्था गरेको छ। के नेपाल ऐन संशोधन मार्फत सरकारले मन्त्रीको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049लाई संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। संशोधन मार्फत मन्त्रीको पारिश्रमिक र सुविधा सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर तोक्न सकिने व्यवस्था गरिएको छ। साथै मन्त्रीलाई दैनिक तथा भ्रमण भत्ता पनि सरकारी कामको सिलसिलामा नेपालभित्र वा नेपाल बाहिर भ्रमण गर्दा भ्रमण भत्ता सम्बन्धी प्रचलित कानुनमा निर्धारण भए बमोजिमको दैनिक तथा भ्रमण भत्ता दिइने व्यवस्था गरिएको छ। देशभर रहेका 22,078 कैदी मध्ये 6,889 जना कैदीबन्दी लागु औषध सम्बन्धी मुद्दाका रहेको नेपाल प्रहरीले बताएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा यसबारे जानकारी गराइएको हो। लागु औषध नियन्त्रण ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण प्रसाद कोइरालाले 21.62% कैदीबन्दी लागु औषधसँग सम्बन्धित रहेको बताउनु भएको छ। उहाँले आफूहरूले एकजना पक्राउ गरेर त्यसमै सीमित नहुने भन्दै चौथो स्टेपसम्म पुगेर अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। उहाँले दुर्व्यसनीमा रहेकाहरूलाई कारवाही गर्ने भन्दा परिवारको जिम्मा लगाउने र सुधार केन्द्रमा राख्ने गरेको बताउनु भएको छ। ब्राउन सुगर नेपालमा 100% भारतबाट आयात हुने गरेको देखिएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा यसबारे जानकारी गराइएको हो। लागु औषध नियन्त्रण ब्युरोका प्रमुख प्रहरी वरिष्ठ परीक्षक कृष्ण प्रसाद कोइरालाका अनुसार ब्राउन सुगरको 100% भारतबाट नेपाल आयात हुन्छ। ब्राउन सुगर नेपालमा मुख्य रूपमा खपत हुने गरेको उहाँले बताउनु भएको छ। लागु औषधहरू नेपाललाई ट्रान्जिट बनाउँदै कोलम्बिया, पेरु, युएई, भारत, कतार र इथियोपिया लगायतका देशहरूमा जाने गरेको बताउनु भएको छ। उहाँले नेपालमै पनि गैरकानुनी रूपमा गाँजा र अफिम खेती हुने गरेको बताउनु भएको छ। साथै उहाँले खैरो हेरोइन जस्ता लागु औषध नेपालबाट युरोपियन देशहरूमा बढी जाने गरेको तर्क गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वास्तविक मुक्त कमैया हलिया र गोठालालाई जग्गा उपलब्ध गराउन भूमि समस्या समाधान आयोगलाई अधिकार प्रदान गरिसकिएको बताउनु भएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबारको बैठकमा भूमि विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैयाको प्रमाणपत्र भएका तर जग्गा नपाएका परिवारलाई जग्गा दिने गरी आयोगले काम गरिसकेको बताउनु भएको छ। सरकारले मुक्त कमैया तथा हलियालाई पुनर्स्थापना र आवास व्यवस्थापन गर्ने भन्दै नीति ल्याएको भए पनि कैयौं पीडितले जग्गा नपाएको गुनासो गर्दै आएका छन्। मन्त्री अधिकारीले प्रमाणका आधारमा मात्रै जग्गा वितरण हुने नीतिमा सरकार दृढ रहेको बताउनु भएको छ। उहाँले भूमिहीन नागरिकका सबै प्रकारका समस्या समाधान गर्नका लागि ऐन संशोधन गर्न लागि पनि स्पष्ट पार्नुभयो। सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले देशभरका मुक्त कमैयाको पुनर्स्थापना गर्ने गरी भूमि विधेयक ल्याउन माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लामो समयदेखि मुक्त कमैयाहरू पुनर्स्थापनाका लागि पर्खिरहेको उल्लेख गर्दै उनीहरूको उचित व्यवस्थापन गर्न सरकार गम्भीर हुन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले भूमिहीनलाई जग्गा उपलब्ध गराउनु पूर्व कृषियोग्य भूमिलाई संरक्षित भूमि बनाउनका लागि स्पष्ट कानुनी व्यवस्था हुनुपर्ने समेत बताउनुभयो। भूमिहीनलाई कृषि योग्य जमिन बाँड्न नहुनेमा उहाँको जोड रहेको छ। उहाँले सरकारले जग्गा किन्न दिने तर प्लटिङ गरेको जग्गा बेच्न नदिने दोहोरो नीति अपनाउन नहुने बताउनुभयो। साथै उहाँले भूमिहीनहरूलाई जग्गाको मालिक बनाउन नसक्दा सरकारले खरबौंको राजस्व समेत गुमाउनु परेको प्रति गम्भीर हुन आग्रह गर्नुभएको छ। नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गनाले संघीय सरकारले भूमि विधेयक मार्फत स्थानीय सरकारका एकल अधिकार खोज्ने प्रयास गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा विधेयकमाथिको छलफलमा बोल्दै उहाँले आपत्ति जनाउनु भएको हो। उहाँले संविधानले स्थानीय तहलाई दिएका विभिन्न 22 वटा एकल अधिकारहरू छोडिदिए आफूहरूले केही नमाग्ने समेत बताउनु भएको छ। उहाँले पछिल्लो समय स्थानीय सरकारले थाप्ने र संघ सरकारले दिने जस्ता अवस्था आएको भन्दै एनजीओ आइएनजीओको जस्तो व्यवहार नगर्न समेत अनुरोध गर्नुभएको छ। अध्यक्ष ढुङ्गनाले संविधानले भूमिकर, मालपोत र नापी स्थानीय सरकार मातहत रहने स्पष्ट व्यवस्था गरेको भन्दै त्यसको कार्यान्वयनमा सघाउन समेत अनुरोध गर्नुभयो। उहाँले भूमि विधेयक संविधानभन्दा माथि हो भन्दै प्रश्न समेत गर्नुभएको छ। भूमि विधेयक संविधानको कार्यान्वयन गर्ने प्रतिबद्धतासहित आउनुपर्ने उहाँको तर्क रहेको छ। जलस्रोत तथा सिंचाई विभागका उपमहानिर्देशक मित्र बरालले महाकाली सन्धि कार्यान्वयन नहुँदा सिंचाई आयोजनाहरू प्रभावहीन भएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्माणाधीन सिंचाई नहरहरूमा अधिसन्धि अनुरूप पानी सदुपयोग गर्न नपाएको बताउनु भएको छ। उहाँले महाकाली सन्धि अनुरूप पानी उपयोग गर्न अझै सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै यसका लागि कूटनीतिक पहलको आवश्यकता रहेको पनि बताउनुभयो। उपमहानिर्देशक बरालले राष्ट्रिय गौरव तथा प्राथमिकता प्राप्त आयोजनाका लागि जग्गा अधिग्रहण, कित्ताकाट, लगत कट्टा लगायत कार्य सम्पन्न गर्न छुट्टै नापी टोलीको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ।
19 वर्ष अघि प्रारम्भ भएको महाकाली सिँचाइ आयोजनाको भौतिक प्रगति जम्मा 26% मात्र भएको छ। विक्रमसम्म 2063 सालबाट सुरु भएको महाकाली सिँचाइ आयोजनामा हालसम्म 28 किलोमिटर मूल नहर मात्र निर्माण भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका जलस्रोत सचिव सरिता दवाडीले जानकारी दिनुभएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा बोल्दै जलस्रोत सचिव दवाडीले यस्तो जानकारी दिनुभएको हो। उक्त आयोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउनु अघि थोरै थोरै बजेट विनियोजन हुने र काम पनि अत्यन्तै सुस्त गतिमा भएका कारण ढिलाइ भएको सचिव दवाडीको भनाइरहेको छ। कञ्चनपुरको 28,000 हेक्टर जमिनमा महाकाली नदीको पानीबाट तथा थप 5,000 हेक्टरमा भूमिगत स्रोतबाट सिँचाइ सुविधा पुर्याउने लक्ष्यसहित सुरु गरिएको आयोजना अन्तर्गत 48 किलोमिटर लामो मूल नहर निर्माणाधीन छ। उहाँले आयोजनाको हालसम्म 28 किलोमिटर मूल नहर तथा शाखा नहरहरू निर्माण सम्पन्न भइसकेको बताउनु भएको छ। हालसम्म सिँचाइ आयोजना मार्फत 3,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउनका लागि नहर प्रणाली बनिसकेको भए पनि भारतले नहरमा पानी छोड्न नमान्दा समस्या भएको बताउनु भएको छ। बागमती प्रदेश अन्तर्गतको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले 2 अर्ब 50 करोड 64 लाख 66 हजार रुपियाँ बराबर कुल बजेट मध्ये 67.29% कार्यान्वयन गरेको बताएको छ। यस वर्ष कृषि तथा पशुपन्छी क्षेत्रमा धेरै संरचनागत सुधार, किसान लक्षित कार्यक्रम र रोग नियन्त्रण अभियान प्रभावकारी रूपमा सञ्चालन गरिएको मन्त्रालयले उल्लेख गरेको छ। प्रदेशको कृषि विकास सम्बन्धमा तयार पारिएको विधेयक 2080 बागमती प्रदेश सभाबाट पारित भइसकेको र हाल प्रमाणीकरणको अन्तिम चरणमा रहेको मन्त्रालयले जनाएको छ। यो विधेयक कार्यान्वयनमा आएसँगै प्रत्येक वर्ष कार्यविधि बनाउने झन्झट हट्ने र कार्यक्रम कार्यान्वयनमा सहजता अपनाउने बताइएको छ। मन्त्रालयले चालु वर्षमा 23वटा नयाँ तथा एक पुरानो कार्यविधिको संशोधन स्वीकृत गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले चालु आर्थिक वर्षमा सातै प्रदेशमा युवाहरूका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने भएको छ। शुक्रबार मन्त्रालयमा आफूले एक वर्षमा गरेका कामहरू र आगामी रणनीतिबारे जानकारी दिन पत्रकार सम्मेलन गर्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले यस्तो बताउनु भएको हो। उहाँका अनुसार सरकारले भक्तपुर जिल्लामा 50,000 सिट क्षमता भएको फुटबल रङ्गशाला निर्माणको कार्य अगाडि बढाइएको छ। अन्तर्राष्ट्रिय भलिबल कभर हल निर्माणका लागि काठमाडौँ उपत्यकाभित्र जग्गा प्राप्तिको काम भइरहेको उहाँले बताउनुभयो। सरकारले दोलखा, मुस्ताङ, जुम्ला र सोलुखुम्बुमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माण कार्य अगाडि बढाएको पनि बताउनु भएको छ। मन्त्री चौधरीले नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको कार्यविधि 2082 को मस्यौदा तयारी गरेको बताउनुभयो। युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट सहकारी संस्था मार्फत युवालाई स्वरोजगार बनाउन प्रवाह गरिएको ऋणमध्ये असुल गर्न बाँकी रहेको ऋण गत आर्थिक वर्षमा 1 अर्ब 31 करोड 14 लाख रुपियाँ असुल गरेको पनि उहाँले जानकारी दिनुभएको छ। नेपाल चेम्बर अफ कमर्सले CDS and clearing limited CDSC द्वारा हालै जारी धितोपत्र अभौतिकरण कार्य सञ्चालन निर्देशिका 2082मा प्रस्तावित नयाँ व्यवस्थालाई अव्यवहारिक, लगानी प्रतिकूल र सेयर बजारमै अनिश्चितता पैदा गराउने ठहर गरेको छ। सीडीएससीले अभौतिकीकृत धितोपत्रहरूलाई संस्थापक र सर्वसाधारणलाई फरक आईएसआईएन नम्बर प्रदान गर्ने तथा लकिङ पिरियड सम्बन्धी संस्थापक सेयर स्वत सर्वसाधारणमा परिणत नहुने व्यवस्थाप्रति गम्भीर ध्यानाकर्षण भएको चेम्बरले उल्लेख गरेको छ। सीडीएससीको निर्देशिका लागू भए नेपालको सेयर बजारमा दीर्घकालीन असर पर्ने, लगानीकर्ताको भरोसा कमजोर हुने र विशेष ऊर्जा क्षेत्र, सिमेन्ट, होटल, उत्पादनमूलक उद्योग, मिडिया लगायत क्षेत्रमा नकारात्मक प्रभाव पर्ने चेम्बरको ठहर रहेको छ। प्रस्तावित व्यवस्था अन्तर्राष्ट्रिय मान्यता र स्थापित अभ्यास विपरीत हुने पनि चेम्बरको ठहर रहेको छ। चेम्बरद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, यो निर्देशिका लगानीकर्ताको हित विरुद्ध जान्छ र नेपालको परिपक्व नबनेको पुँजी बजारमा यस्ता व्यवस्थाले लगानीको वातावरणमा अन्यलता र असुरक्षा थप्नेछ। केही वर्षदेखि सीडीएससीले सेयरको अभौतिकरण प्रक्रिया रोकेको अवस्थामै अहिले निर्देशिका ल्याएर संस्थापक सेयरमा स्वत रूपान्तरण रोकिने तथा वर्गीकरणमा अलग अलग आइजिन नम्बरको व्यवस्था गर्ने निर्णयले बजारमा विश्वासको सङ्कट सिर्जना गरेको चेम्बरले जनाएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले शिक्षा नीति तथा कानुन निर्माणमा निजी क्षेत्रको सहभागिता अपरिहार्य र सुनिश्चित गर्न माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेसनल प्याप्सनले यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक दूरदृष्टिका साथ समय सापेक्ष रूपमा परिमार्जन गरी यथाशीघ्र जारी गर्न माग गर्नुभएको छ। उहाँले संविधानको अवधारणा अनुसार समुन्नत नेपालको मूल आधार सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताको मर्म उद्देश्य र लक्ष्य अनुरूप विद्यालय शिक्षा ऐन विभेदरहित रूपमा निर्माण गर्न माग गर्नुभयो। नेसनल प्याप्सनले सरकारको कानून बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयहरूलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने व्यवस्था गर्न पनि माग गरेको छ। त्यस्तै कम्पनी ऐनको प्रकृति र उद्देश्य अनुरूप कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू गैर नाफामूलक बन्न नसक्ने कुरालाई स्पष्ट रूपमा ऐनमा उल्लेख गर्न पनि माग गरेको छ। अध्यक्ष न्यौपानेले छात्रवृत्तिको समान अवसरबाट सबै तहमा नेपाली बालबालिका वञ्चित रहन नपर्ने र निजी विद्यालयलाई अनियमित हिसाबले थोपार्न खोजिएको 15% पूर्ण छात्रवृत्तिको अवस्था हटाई न्यायोचित छात्रवृत्तिको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले विद्यालय शिक्षाको विश्व परिवेशलाई अध्ययन गर्दा राज्य कोषबाट सञ्चालन हुने विद्यालय बाहेकका अन्य निजी विद्यालयहरू निशुल्क बन्न नसक्ने यथार्थलाई गम्भीरताका साथ समीक्षा गर्न पनि माग गर्नुभएको छ। अब सेयर कारोबारका लागि ब्रोकर कम्पनी मार्फत खोलिने खाताका लागि राष्ट्रिय परिचय पत्र चाहिने भएको छ। नेपाल धितोपत्र बोर्डले ग्राहक पहिचान केवाइसीलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्न निर्देशन दिएको छ। सोही निर्देशन बमोजिम नेपाल स्टक एक्सचेन्जले सम्पूर्ण कारोबार सदस्य मार्फत नयाँ कारोबार खाता खोल्दा राष्ट्रिय परिचय पत्र वा परिचय पत्र नम्बर लिने व्यवस्था गर्न अनुरोध गरेको छ। ग्राहकले राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा केवाइसी विवरण भर्नुपर्नेछ। हालसम्म नागरिकता तथा नागरिकता नम्बरका आधारमा केवाइसी फारम भरिँदै आएको छ। साथै यसअघि नै कारोबार खाता खोली कारोबार व्यवस्थापन प्रणाली टिएमएस प्रयोग गरिरहेकाहरूलाई पनि राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराउने गरी काम गर्न नेप्सले आग्रह गरेको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूले समेत नयाँ खाता खोल्नेलाई राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेका छन्। कलाकार सुलेमान शङ्कर इकुलाई पत्नी शोक परेको छ। उनकी 42 वर्षीय पत्नी सम्झना घिमिरेको साउन 10 गते निधन भएको हो। अघिल्लो साता निधन भए पनि शुक्रबार मात्रै पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरियो। मृगौला पीडित सम्झनालाई समस्या भएपछि नजिकको ह्याम्स अस्पतालमा लगिएको थियो। अस्पतालमै उनलाई मृत घोषणा गरियो। सम्झनाले 4 वर्षदेखि मृगौला रोगको उपचार गराउँदै आएकी थिइन्। शुक्रबार पारिवारिक सदस्यको उपस्थितिमा सम्झनाको अन्त्येष्टि गरिएको हो। गत साता नै निधन भए पनि छोरा अमेरिका रहेकाले फर्किन समय लागेपछि अहिले मात्र दाह संस्कार गरिएको पारिवारिक स्रोतले बताएको छ। सम्झना र इकुका तर्फबाट एक छोरा र एक छोरी रहेका छन्। नेपालकी पलेसा गोवर्धनले मलेसियामा भएको 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप G4मा काँस्य पदक प्राप्त गरेकी छन्। मलेसियाको साराओकामा भएको K44 category अन्तर्गत महिला 57 केजी मुनिको क्वार्टर फाइनलमा उज्बेकिस्तानकी कामोला जुरेभानालाई पहिलो राउन्डमा 10-6 र दोस्रो राउन्डमा 13-0ले हराउँदै पलेसाले सेमी फाइनलमा स्थान बनाएकी थिइन्। सेमी फाइनलमा चीनकी युजी लीसँग पहिलो चरणमा 4-0 र दोस्रो चरणमा 10-0ले पराजित हुँदै पलेसा काँस्य पदकमा सीमित बनेकी हुन्। यो सँगै पलेसाले 5 अन्तर्राष्ट्रिय पदक हात पारेकी छन्। उनले यसअघि युथ एसियन गेम्स र एसियाली पारा ओलम्पिक छनौटमा स्वर्ण पदक जितेकी थिइन्। पारा ओलम्पिक 2024, एसियन गेम्स 2022 र एसियन प्रतियोगिता 2018मा काँस्य पदक जितेकी थिइन्। प्रतियोगितामा पुरुष 58 केजी मुनिको तौल समूहमा नेपालका भरत सिंह महत काजाकिस्तानका खेलाडीसँग 12-0 र 7-0ले पराजित भएका थिए। त्यस्तै 63 केजी मुनि अमिर भ्लोन चाइनिज ताइपेका खेलाडीसँग पहिलो राउन्डमा 6-8ले पराजित भए पनि दोस्रो राउन्डमा 4-5ले जित निकालेका थिए, तर तेस्रो चरणमा 6-10ले गुमाउन पुगे। अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेका कामना परसाई र रेणु तामाङ 47 केजी मुनिको प्रतिस्पर्धामा पराजित भए। प्रतियोगितामा 45 राष्ट्रका 150 खेलाडीले भाग लिएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले 2028को लस एन्जलस ओलम्पिकमा क्रिकेटका लागि महादेशीय छनौट प्रणालीलाई अनुमोदन गर्ने भएको छ। जसअनुसार पुरुष र महिला दुवै विधामा 6-6 टोलीले सहभागिता जनाउनेछन्। अब ओलम्पिकमा सहभागी हुने टोलीले आइसिसीको शीर्ष वरीयताको आधारमा नभई महादेशीय प्रतिनिधित्वको आधारमा छनौट हुनेछन्। यसअनुसार प्रत्येक महादेशबाट शीर्ष वरीयतामा रहेको एक एक टोलीले ओलम्पिकमा स्थान बनाउनेछ। यो निर्णय ओलम्पिकको भावना अनुसार विश्वभरका राष्ट्रहरूको प्रतिनिधित्व सुनिश्चित गर्न लिएको हो। यो नयाँ नियमका कारण पाकिस्तान, न्युजिल्यान्ड र श्रीलङ्का जस्ता बलिया क्रिकेट राष्ट्रहरूले ओलम्पिक गुमाउन सक्छन्। हालको T20 वरीयता अनुसार एसियाबाट भारत छनौट हुनेछ, जसले गर्दा पाकिस्तान बाहिरिनेछ। त्यसैगरी ओसियानाबाट अस्ट्रेलिया, युरोपबाट इङ्ल्यान्ड, ग्रेट ब्रिटेनको रूपमा अफ्रिकाबाट दक्षिण अफ्रिका र अमेरिका महादेशबाट आयोजक अमेरिका वा क्यारिबियन राष्ट्रमध्ये एकले स्थान बनाउनेछन्। 5 महादेशबाट एक एक गरी 5 टोली छनौट भएपछि छैटौं टोलीका लागि विश्वव्यापी क्वालिफायर आयोजना गर्ने विषयमा आइसिसीले विचार गरिरहेको छ। यसको संरचनाबारे अन्तिम निर्णय हुन बाँकी छ। आयोजक राष्ट्र अमेरिकालाई सिधै प्रवेश दिनेबारे छलफल भए पनि त्यहाँको पुरुष टोलीका खेलाडीको नागरिकता र महिला टोली शीर्ष 20 वरीयतामा पनि नरहेकाले अन्तिम निर्णय हुन सकिरहेको छैन। इङ्ल्यान्ड, स्कटल्यान्ड र आयरल्यान्डले मिलेर ग्रेट ब्रिटेन क्रिकेट नामक टोली गठन गरेका छन्, जसले ओलम्पिकमा भाग लिनेछ। वेस्ट इन्डिजले पनि आफ्ना सदस्य राष्ट्रहरूबीच छनौट प्रतियोगिता गराएर विजेतालाई पठाउने प्रस्ताव गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक धेरै देशहरूमा कर लगाउने घोषणा गरेका छन्। अमेरिकाले पाकिस्तानमाथि 19% कर लगाएको छ। दक्षिण एसियाली कुनै पनि देशको तुलनामा यो सबैभन्दा कम हो। यसैबीच अमेरिकाले भारतमा 25% कर लगाउने घोषणा गरिसकेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले व्यापार सम्झौताका लागि तोकेको समयसीमाभन्दा केही घण्टा अगाडि शुक्रबार व्हाइट हाउसले दर्जनौं देशका लागि नयाँ ट्यारिफ दरहरू जारी गरेको थियो। क्यानाडामा लगाएको 35% भन्सार शुल्क शुक्रबारबाट लागू भएको छ। बाँकी 70 भन्दा बढी देशहरूमा नयाँ भन्सार दरहरू अझै लागू हुने छैनन्। ट्रम्पको नयाँ कार्यकारी आदेश अन्तर्गत यो भन्सार अगस्त 7 गतेदेखि लागू हुनेछ। दक्षिण एसियाली देशहरूमा पाकिस्तानमा 19%, बंगलादेशमा 20, श्रीलङ्कामा 20 र भारतमा 25% ट्यारिफ लगाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय सामानमा 25% आयात कर लगाउने घोषणा गरेपछि भारतले आफ्नो अर्को कदमबारे मूल्याङ्कन गरिरहेको छ। यो निर्णयले नीति निर्माताहरूलाई आश्चर्यमा पारेको छ। यो करको दर 1 अगस्तदेखि लागू हुनेछ। ब्लुमबर्गका अनुसार नयाँ दिल्लीका अधिकारीहरू यो घोषणाबाट स्तब्ध र निराश भएका छन्। सरकारले आफ्नो सबैभन्दा ठूलो व्यापारिक साझेदारसँग सम्बन्ध कायम राख्न व्यापारिक विकल्पहरूको जाँच गरिरहेको the economic टाइमले जनाएको छ। वाणिज्य मन्त्री पीयूष गोयलले सदनमा सम्बोधन गर्दै भने, हालका घटनाक्रमका प्रभावहरूको जाँच भइरहेको छ। उनले सरकारले निर्यातहरू र उद्योग समूहहरूसँग मिलेर प्रभावको अध्ययन गरिरहेको बताएका छन्। उनले संसदलाई भारतले राष्ट्रिय हित सुरक्षित र प्रवर्धन गर्न आवश्यक सबै कदम चाल्ने आश्वासन पनि दिएका छन्। ब्लुमबर्गका स्रोतहरूका अनुसार भारतले अमेरिकासँगको व्यापार घटाउने उपायबारे विचार गरिरहेको छ। यसमा आगामी वर्षहरूमा अमेरिकी प्राकृतिक ग्यास, सञ्चार उपकरण र सुनको आयात बढाउन सकिन्छ। तर सरकारले कुनै नयाँ रक्षा उपकरणहरू खरिद गर्ने विचार भने गरिरहेको छैन। पोर्चुगलले प्यालेस्टाइनलाई स्वतन्त्र देशको मान्यता दिने तयारी गरेको छ। प्रधानमन्त्री लुइस मोन्टेनेग्रोले प्यालेस्टाइनलाई मान्यता दिने विषयमा राष्ट्रपति मार्सेलो रोबेलो डे सोउसा र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूसँग छलफल गर्ने बताएका छन्। पोर्चुगलले जुलाई 28देखि 30सम्म न्युयोर्कमा भएको बैठकमा अन्य देशहरूसँग मिलेर प्यालेस्टाइनलाई मान्यता दिन आवश्यक शर्तको पुनरावलोकन गरेको बताइएको ग्लोबल टाइम्सले जनाएको छ। धेरै सम्पर्कबाट पोर्चुगलले यस विषयमा समन्वय गरेका धेरै देशले प्यालेस्टाइन राज्यलाई मान्यता दिने प्रक्रिया सुरु गर्न इच्छुक भएको पाइयो, प्रधानमन्त्री कार्यालयले विज्ञप्तिमा भनेको छ। अन्तर्राष्ट्रिय सम्मेलनको समापनमा पोर्चुगलले अन्य 14 देशसँग संयुक्त घोषणापत्रमा हस्ताक्षर गरेको छ, जसमा प्यालेस्टाइन राज्यलाई मान्यता दिने विषय पनि उल्लेख छ। सरकारको अडानबारे प्रश्न गर्दा राष्ट्रपति मार्सेलो रेबेलो डे सोउसाले बिहिबार देशको एकमात्र विदेश नीति रहेको बताएका छन्। उनले सरकारको अडानलाई समर्थन गर्ने बताएका छन्। आगामी सेप्टेम्बरमा हुने 80औं संयुक्त राष्ट्रसङ्घ महासभामा प्यालेस्टाइनलाई मान्यता दिने विषयमा निर्णय हुने तय भएको छ। पाकिस्तानको आतंकवाद विरोधी अदालत एटीसीले बिहिबार पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका 166 नेता र कार्यकर्तालाई 10-10 वर्षको जेल सजाय सुनाएको छ। सजाय पाउनेमा विपक्षी नेता उमर अयुब, सेनेटका विपक्षी नेता सिबली फाराज, जरताज गुल र हमिद रजा जस्ता ठूला नामहरू समावेश छन्। यो सजाय 9 मे 2023मा आईएसआई भवन र सैन्य अखडाहरूमाथि भएको आक्रमणको मुद्दामा दिएको हो। त्यस दिन इमरान खानको गिरफ्तारीपछि पार्टी समर्थकहरूले जिन्ना हाउस लाहोर, मियावाली एयरबेस, रावलपिण्डीको सेना मुख्यालय र फैसलाबादको आईएसआई भवन जस्ता सैन्य अखडाहरूमाथि आक्रमण गरेका थिए। अदालतले फैसलाबादको प्रहरी चौकीमाथि भएको आक्रमणको अर्को मुद्दामा पनि 58 जनालाई 10 वर्षको जेल सजाय सुनाएको छ। हालसम्म कुल 14 सांसदलाई अयोग्य घोषित गरिसकेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा व्यवस्था नगरौं, मधुमेहले निम्त्याउन सक्छ यी 11 जटिलताहरू। मधुमेह चिनी रोग, सुगर, मधुमूत्र, इच्छुमेह, क्षारमेह, औदकमेह, पिप्लीमेह र डायबिटिज जस्ता अनेकौं नामले परिचित यो रोगको मुख्य लक्षण रगतमा ग्लुकोजको मात्रा बढ्नु हो। यो रोग खानामा रहेको कार्बोहाइड्रेटको पाचन पश्चात बनेको ग्लुकोजको रक्त स्तर विविध कारणले बढ्न गई देखा पर्छ। सामान्यतया रोग लागेर उच्च तहमा पुगिसक्दा पनि त्यति धेरै असहजता र अप्ठ्यारोपन महसुस नहुनाले यसले भित्रभित्रै जटिलताहरू निम्त्याइरहेको छ। यसकारण मधुमेह भएकाहरूले यसले ल्याउने विविध जटिलताको बारेमा सचेत रहनुपर्छ। त्यसैले ब्लड सुगरको नियमित जाँच, रोगको निगरानी र जटिलताहरूको समेत नियमित मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मधुमेहले निम्त्याउने जटिलताहरू धेरै छन्, जसमध्ये प्रमुख 11लाई यहाँ प्रस्तुत गरिन्छ। एकमा छ मुटु रोग। मधुमेह भएका व्यक्तिमा मुटु रोगको जोखिम अत्याधिक हुन्छ। रगतमा ग्लुकोजको मात्रा बढ्दा रक्तनलीहरूभित्रको तहलाई नोक्सान पुर्याउने, सुनिने र रगतमा खराब चिल्लो कोलेस्ट्रोल बढ्ने हुन्छ। जब कोलेस्ट्रोल जम्मा भएर रक्तनलीको भित्तामा जम्दा मुटुको मांसपेशीलाई अधिक भार पर्न जान्छ र मुटुको समस्या देखा पर्छ। पक्षघात। मधुमेह भएका व्यक्तिहरूमा सामान्य व्यक्तिको तुलनामा पक्षघातको जोखिम उच्च हुन्छ। पक्षघात मस्तिष्कको रक्तनलीको रोग हो। मधुमेह हुँदा मुटु रोगमा जस्तै बढेको रक्त ग्लुकोजले मस्तिष्कका रक्तनलीहरूको भित्री तहलाई नोक्सान पुर्याउने, सुन्निने, रक्तनलीमा एलडीएल कोलेस्ट्रोललाई जम्मा भई मस्तिष्कका रक्तनलीहरूलाई कमजोर गरी फुटाउने समेत भएकाले पक्षघातको जोखिम बढाउँछ। मृगौला रोग। रगतमा उच्च मात्राको ग्लुकोज हुँदा मृगौलाको रगत छान्ने क्षमतामा असर पर्छ। यसो हुँदा मृगौला फेल हुने जोखिम धेरै हुन्छ। रगतमा बढेको ग्लुकोजको मात्राले मुटु र मस्तिष्कका रक्तनलीहरू क्षतिग्रस्त भए जस्तै मृगौलाका ग्लोमेरुलस र ट्युबहरूलाई समेत क्षतिग्रस्त बनाउँछ र मृगौला फेल हुन सक्छ। उच्च रक्तचाप। रक्तनलीमा रगत बग्दा बगेको रगतले रक्तनलीको भित्तामा दिएको दबावलाई रक्तचाप भनिन्छ। मधुमेह भएका व्यक्तिमा बढेको रक्त ग्लुकोजले रक्तनलीका भित्री तहलाई नोक्सान पुर्याउने, आँखाले नदेखिने खालका घाउहरू देखा पर्ने, रक्तनलीमा खराब चिल्लो जम्मा गरेर साना साँगुरा बनाउने हुन्छ। यसकारण उच्च रक्तचापको समस्या देखा पर्न सक्छ। आँखालाई क्षति। बढेको रक्त ग्लुकोजले आँखाका ससाना रक्तनलीहरू र रेटिनालाई समेत क्षति पुर्याएर दृष्टि नाश समेत गर्दछ। यसका अलावा मधुमेहले आँखा सम्बन्धी ग्लुकोमा, मोतीबिन्दु, डायबिटिज, रेटिनोथेरापी जस्ता समस्याहरूको जोखिमलाई समेत बढाउँछ। खुट्टा सम्बन्धी समस्या। मधुमेहका कारण स्नायुमा क्षति भएर खुट्टा झमझमाउने, पोल्ने वा सोला हान्ने, दुख्ने, ताप, चिसो वा पीडा थाहा नपाउने अवस्था, चोटपटक र संक्रमणको बढी जोखिम हुने जस्ता समस्या देखिन सक्छ। रक्त ग्लुकोज अनियन्त्रित भइरहे गम्भीर अवस्थामा खुट्टाको बनावट नै बदलिन सक्छ र विशेष जुत्ता आवश्यक पर्न सक्छ। छाला सम्बन्धी समस्या। मधुमेह भएका व्यक्तिहरूमा छाला सम्बन्धी समस्याहरू पनि देखा पर्न सक्छन्, जस्तै घाउ खटिरा आउने, फोकाहरू देखा पर्ने, छालामा पुतली देखा पर्ने, फङ्गस संक्रमण भएर एथलेट्स फुट हुने, छाला खुइलिने, डायबेटिक डिजिटल स्क्लेरोसिस जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। सुन्ने क्षमतामा ह्रास आउनु। विभिन्न अनुसन्धानका अनुसार मधुमेह भएका व्यक्तिमा सामान्य मानिसको तुलनामा सुन्ने क्षमतामा कमी देखिन्छ। उच्च रक्तनलीले कानभित्रका साना रक्तनली र स्नायु नसाहरूलाई क्षति पुर्याउने हुँदा यसो भएको हो। यसले बहिरोपनाको अवस्था ल्याउन सक्छ। नियमित कानको परीक्षण गरिरहने र रगतमा ग्लुकोजको मात्रालाई नियन्त्रण गर्नुपर्छ। बिर्सिने समस्या। मधुमेहले डिमेन्सिया, विशेष गरी अल्जाइमर रोगको जोखिम बढाउने प्रमाणहरू फेला पारेका छन्। लामो समयसम्म रगतमा ग्लुकोजको मात्रा बढी भइरहँदा मस्तिष्कका रक्तनलीहरूलाई क्षति पुर्याउने वा मस्तिष्कमा इन्सुलिनको प्रभाव घटाउने गर्दछ। यौन र मूत्र सम्बन्धी समस्या। नसाहरूको क्षति र रक्त प्रवाहमा बाधकका कारण मधुमेहले यौन समस्याहरू निम्त्याउन सक्छ। मधुमेह हुँदा पुरुषहरूमा इरेक्टाइल डिसफङ्सन देखिन सक्छ भने महिलामा यौन इच्छा कमी वा यौन प्रतिक्रिया घट्न सक्छ। साथै पिसाब चुहिने वा पिसाब नलीको संक्रमण भइरहने पनि हुन सक्छ। र 11औं नम्बरमा छ डिप्रेसन। मधुमेह जस्तो दीर्घ रोगले मानसिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्छ। मधुमेह भएका व्यक्तिमा डिप्रेसनको सम्भावना उल्लेखनीय रूपमा बढी हुन्छ, जसले रोग नियन्त्रणमा पनि बाधा पुर्याउँछ। डिप्रेसन हुँदा निराशा, थकान, निद्रा र भोकमा परिवर्तन जस्ता लक्षणहरू देखिन सक्छन्। यसर्थ मधुमेह भएका व्यक्तिले यो रोगको मात्र होइन, यससँग सम्बन्धित जटिलताहरूको पनि सचेततापूर्वक व्यवस्थापन गर्नु अति आवश्यक छ। यसका लागि स्वस्थ रक्त ग्लुकोज कायम राख्नु, जीवनशैलीमा सुधार ल्याउनु र आफ्ना चिकित्सकसँग निरन्तर सम्पर्कमा रही रोगको उचित व्यवस्थापन गर्न सक्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।